यो संसारमा गरिबको कुनै इज्जत हुँदैन। उसले बोलेका कुरा कसैले सुन्न चाहँदैन, न त आफन्तहरूले सम्झन्छन्, न त साथीहरूले साथ दिन्छन्, न समाजले सम्मान गर्छ, किनभने उसँग पैसा हुँदैन। आजको दुनियाँमा तपाई कति इमान्दार हुनुहुन्छ, कति मेहनती हुनुहुन्छ, यसको खासै अर्थ हुँदैन। अर्थ त यसले राख्छ कि तपाई कति धनी हुनुहुन्छ। जसको हातमा पैसा हुन्छ, चाहे त्यो व्यक्ति कति नै मूर्ख किन नहोस्, मानिसहरू तपाईको भन्दा बढी उसको कुरा सुन्न रुचाउँछन्। यदि तपाई गरिब हुनुहुन्छ भने तपाईको कुरा सुन्न को चाहन्छ र? त्यसैले यदि तपाईलाई इज्जत चाहिएको छ, सम्मान चाहिएको छ अनि आफ्नो हैसियत बदल्नु छ भने धनी बन्नु अनिवार्य छ। तर धनी बन्नका लागि केही खराब बानीहरू त्याग्नै पर्छ। त्यसैले साथीहरू, आज हामी यो भिडियोमा हामीलाई धनी बन्न नदिने 10 यस्ता खराब बानीको बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। पहिलो बानी हो हरेक कुरामा आराम खोज्ने बानी। यो सबैभन्दा ठूलो गरिबीको संकेत हो। यदि तपाई सधैँ आराम मात्र खोजिरहनुहुन्छ भने यो बानीले तपाईलाई कहिल्यै पनि सफल हुन दिँदैन, किनभने कम्फर्ट जोनमा बसेर कहिल्यै साम्राज्य निर्माण हुँदैन। आज जसले सफलता चुमेका छन्, जो सफल भएका छन्, उनीहरू आरामको काखमा बसेर त्यहाँ पुगेका होइनन्। उनीहरूले आफ्नो निन्द्रा त्यागेका छन्, रमाइलो त्यागेका छन्, अबेर रातिसम्म काम गरेका छन्, मानिसहरूको आलोचना सहनु परेको छ अनि ती कठिन परिस्थितिहरूको सामना गरेका छन् जसबाट सामान्य मानिसहरू भाग्छन्। तर तपाई के गर्दै हुनुहुन्छ? 5 मिनेट काम गरेपछि थाकेर मोबाइल चलाउनुहुन्छ, अलिकति सङ्घर्ष देख्नासाथ बहाना बनाउनुहुन्छ। यही कारणले सफलता, पैसा र सम्मान तपाईबाट टाढा छन्। यो दुनियाँमा तपाईलाई या त आराम मिल्छ या नतिजा। तपाईले रोज्नुपर्छ के चाहिएको हो। यदि तपाई आफ्नो घरको अवस्था बदल्न चाहनुहुन्छ भने, आमा बुवाको सपना पुरा गर्न चाहनुहुन्छ भने, आफ्नो पहिचान बनाउन चाहनुहुन्छ भने आराम त्याग्नुपर्छ। आरामको जीवन पछि पाइन्छ, पहिले आगोमा जल्नुपर्छ। अर्को बानी हो सबैलाई खुसी राख्ने बानी। यो बानीले तपाईले आफैलाई सस्तो बनाइरहनुहुन्छ। यदि तपाईलाई सबैलाई खुसी पार्नुपर्ने बानी छ भने तपाई आफैलाई बिर्सदै जानु भएको छ। तपाई सधैँ हुन्छ भनेर सबैको कुरा मान्नुहुन्छ ताकि कोही नरिसाओस्, तर सुन्नुहोस्। यस्तो गर्दा मानिसहरूले तपाईलाई गम्भीरतापूर्वक लिन छाड्नेछन्। जो व्यक्ति हरेक कुरामा झुक्छ, सबैलाई ठिकै छ भन्छ, उसको मूल्य मानिसहरूको नजरमा बिस्तारै हराउँदै जान्छ। यो दुनियाँलाई तपाईले के महसुस गर्नुभयो भन्ने होइन, तपाई उसलाई कति उपयोगी हुनुहुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ। यदि तपाई सधैँ अरूलाई खुसी बनाउने प्रयासमै लागिरहनु हुन्छ भने मानिसहरूले तपाईलाई भर्याङ बनाउँछन्, आफूमाथि चढ्छन् र तपाईलाई तल छोड्छन्। साँचो कुरा के हो भने सबैलाई खुसी पार्न सम्भव छैन र यदि तपाई आफैलाई बिर्सेर सधैँ यही प्रयास गर्दै रहनुहुन्छ भने न त तपाई आफू खुसी हुनुहुन्छ, न त जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईले नाइ भन्न सिक्नुपर्छ। तपाईले बुझ्नुपर्छ कि तपाईले बाँचिरहनुभएको जीवन तपाईकै हो र त्यसमा पहिलो प्राथमिकता पनि तपाई आफै हुनुहुन्छ। यदि तपाई धनी बन्न चाहनुहुन्छ भने, ठुलो बन्न चाहनुहुन्छ भने अरूको खुसी खोज्न बन्द गर्नुहोस्, किनभने जुन व्यक्तिले आफैलाई सम्मान गर्छ उसलाई दुनियाँले पनि सम्मान गर्छ। यदि तपाई साँचो धनी बन्न चाहनुहुन्छ भने कम्फर्टलाई त्याग्नै पर्छ। आराम बिस्तारै तपाईलाई भित्रैदेखि नष्ट गर्दै लैजाने गर्छ। बिहान ढिलो उठ्ने, उही पुरानो जीवनशैलीमा रमाउने, न त कुनै नयाँ प्रयास, न कुनै जोखिम, न कुनै तनाव। यस्तो जीवनले तपाईलाई कतै पनि पुर्याउँदैन। कम्फर्ट जोन त्यो ठाउँ हो जहाँ सपनाहरू बिस्तारै मर्छन्। जो व्यक्ति केवल आफ्नो आराममा बाँच्ने गर्छ, वास्तवमा ऊ बिस्तारै जहर पिइरहेको हुन्छ। न त पीडा महसुस गर्छ, न प्रगति देख्छ। कम्फर्ट जोनले कहिल्यै कसैलाई धनी बनाएको छैन। जो व्यक्तिहरू रिस्क लिन्छन्, पीडा सहन्छन्, आफ्नो सीमितताहरू तोड्छन्, तिनीहरू उचाइमा पुग्छन्। तपाईलाई लाग्न सक्छ, अहिले त समय छ, अहिले अलिकति आराम गरौँ, पछि मेहनत गरौँला। तर खेल त्यहीँ सकिन्छ, किनभने समयले कहिल्यै कुर्दैन। हरेक बितिरहेको दिनले तपाईलाई या त पछाडि तानिरहेको हुन्छ या झन गरिब बनाइरहेको हुन्छ। मानसिक रूपमा होस् वा आर्थिक रूपमा, यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईलाई गम्भीरतापूर्वक लिउन् भने सबैभन्दा पहिले आफूले बनाएको त्यो कम्फर्ट जोन तोड्नुपर्छ, किनभने धनी बन्नका लागि पीडा सहनुपर्छ, आराम त्याग्नुपर्छ। हरेक कुरामा बहाना बनाउने बानीले तपाईलाई कहिल्यै पनि धनी हुन दिँदैन। समय थिएन, परिस्थिति ठिक थिएन, अवसर नै मिलेन। यदि तपाईँ सधैँ यस्तै बहाना बनाउँदै बस्नुभयो भने बुझ्नुहोस्, तपाईभित्र जित्ने चाहनै छैन। किनभने जो मान्छे साँच्चीकै धनी बन्न चाहन्छ, उसले कहिल्यै पनि बहाना बनाउँदैन, उसले बाटो बनाउँछ। संसारमा लाखौँ मानिस छन् जसको जीवनमा तपाईभन्दा पनि धेरै समस्याहरू छन्, तर तिनीहरू लडिरहेका छन्, उठिरहेका छन् र आज करोडौँ कमाइरहेका छन्, किनभने तिनीहरूले बहानाको ओढ्ने च्यादर जलाएर मेहनतको आगोमा आफूलाई पोल्न तयार भएका छन्। यदि तपाईलाई हरेक काममा बहाना चाहिएको छ भने धनी बन्ने सपना देख्नु नै छोड्नुहोस्। दौडमा त्यही मान्छे जित्छ जो लड्छ, गल्छ अनि फेरि उठ्छ। त्यो होइन जो लड्ने बित्तिकै भन्छ मेरो समय नै खराब छ। तपाईले आफ्नो जिम्मेवारी लिन सिक्नुपर्छ, बहाना छोडेर काममा लाग्नुपर्छ, किनभने जब तपाईँ बहाना बनाउनुहुन्छ त्यस बेला तपाईँ आफ्नो क्षमताको घाँटी थिचिरहनु भएको हुन्छ। अनि जबसम्म तपाईले आफ्नो जीवनको बागडोर आफै समात्न सक्नुहुन्न तबसम्म यो संसारले पनि तपाईलाई कहिल्यै पनि गम्भीरतापूर्वक लिने छैन। अर्को खतरनाक बानी हो हरेक कुरा चाँडै पाउन चाहने सोच। यो सोच तपाईलाई सडकमा पुर्याउन सक्छ। आजको पुस्ताको सबैभन्दा ठूलो रोग के हो भने सबै कुरा तुरुन्तै चाहिन्छ। चाँडै पैसा, चाँडै नाम, चाँडै सफलता, चाँडै धनी जीवन। तर यथार्थ के हो भने सफलता कुनै 2 मिनेटमै पाइने चाउमिन होइन। तपाईले बुझ्नै पर्छ कि धनी हुनु एक प्रक्रिया हो, प्रेसर कुकर होइन। जो मानिसहरू हरेक कुरामा सर्टकट खोज्छन् उनीहरू प्राय ठगिन्छन् वा आफूलाई नै धोका दिन्छन्। तपाईँ सोच्नुहुन्छ एक रातमै करोडपति बन्ने, तर एक रात पनि साँचो मेहनत गर्नुहुन्न। वास्तविकता यो हो कि आज जो मान्छेहरू विलासी जीवन जिउँदैछन् तिनीहरूले वर्षौंसम्म रगत पसिना बगाएका छन्। तिनीहरूले असफलता भोगेका छन्, आलोचना सहेका छन्, तर कहिल्यै रोकिएनन्, थाकेनन्। निरन्तरता र धैर्यबाट मात्र धनी बन्न सकिन्छ। सर्टकटले त केवल पछुतो मात्र दिन्छ। तपाईले त्यो सोच छोड्नुपर्छ, चाँडै ठुलो बनौँ, बरु त्यसको सट्टा यस्तो सोच अपनाउनुपर्छ, हरेक दिन केही ठुलो सिकौँ, आफूलाई सुधारौँ। यही बाटोले तपाईलाई साँच्चीकै सफल बनाउँछ। जो समयलाई बुझ्छ ऊ समयभन्दा अगाडि जान्छ। यदि तपाईँ हरेक मानिसलाई खुसी राख्न चाहनुहुन्छ भने यो बानी तपाईलाई भित्रैदेखि तोड्न सक्छ। यस्तो बानी भएको व्यक्ति संसारमा सबैभन्दा धेरै प्रयोग गरिने मान्छे बन्छ। तपाईँ सुपर ह्युमन होइन, सबैलाई खुसी राख्न सक्नुहुन्न र राख्नुपर्ने आवश्यक पनि छैन। धेरैले आफ्नो पुरै जीवन अरूलाई खुसी बनाउनमै बिताइदिन्छन्, तर भित्रभित्रै उनीहरू आफै चर्किएका हुन्छन्। हरेक पटक हुन्छ भन्ने बित्तिकै तपाईको मूल्य बढ्दैन, बरु मानिसहरूले तपाईलाई गम्भीरताका साथ लिन बन्द गर्छन्। होइन भन्न सिक्नुपर्छ। बलियो व्यक्ति उही हो जसले आफ्नो शान्ति र प्रगतिलाई प्राथमिकता दिन्छ।
तपाईको समय, ऊर्जा, सपना यी सबै अमूल्य छन्, जसलाई हरेक व्यक्तिमा खर्च गर्न हुँदैन। हरेकलाई खुसी पार्ने प्रयासमा तपाई आफैबाट टाढा जाँदै हुनुहुन्छ र सबैभन्दा ठूलो क्षति पनि त्यही हुन्छ। त्यसैले अबदेखि अरूलाई खुसी बनाउनु भन्दा बढी आफैलाई सुधार्नमा ध्यान दिनुहोस्। जो सही मानिसहरू हुन् उनीहरूले तपाईलाई तपाईको वास्तविकतासहित बुझ्नेछन्, बाँकीलाई छोडिदिनुहोस्। हामीलाई धनी बन्न नदिने अर्को घातक बानी हो सधैँ सजिलो बाटो रोज्ने। यो बानीले तपाईलाई जीवनमा कहिल्यै पनि ठूलो बन्न दिँदैन। यदि तपाईलाई सधैँ आराम चाहिएको छ, सधैँ सरल उपाय चाहिएको छ भने एक कुरा याद राख्नुहोस्, यस्तो जीवनले तपाईको सपना पूरा हुन दिँदैन। किनकि सफलता त त्यहाँ पाइन्छ जहाँ सङ्घर्ष हुन्छ, सजिलो होइन। जो व्यक्ति बारम्बार सजिलो बाटो रोज्छ उसले आफ्नो हातले आफ्नो क्षमता समाप्त गरिरहेको हुन्छ। तपाई बिहान चाँडै उठ्नुपर्ने हो, तर अलार्मको घन्टी थिच्नुहुन्छ। तपाईलाई व्यायाम गर्नुपर्छ तर भन्नुहुन्छ अलिकति सुतौँ। तपाईलाई पढ्नुपर्ने हुन्छ तर समय फेसबुकको रिल स्क्रोल गर्नमा बिताउनुहुन्छ। तपाईलाई लाग्छ यी साना साना आरामहरूले राहत दिन्छन्, तर वास्तवमा यिनै तपाईको भविष्य बर्बाद गर्छन्। असली विकास तब हुन्छ जब तपाई अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुहुन्छ। त्यसैले अबदेखि सजिलो होइन, सही बाटो रोज्नुहोस्। सफलता कहिल्यै सहज हुँदैन, त्यसको मूल्य चुकाउनुपर्छ र सङ्घर्ष स्वीकार गर्न सक्नुपर्छ। थकानले च्यापेका बेला पनि काम गर्दै हुनुहुन्छ भने, डर लाग्दा पनि अघि बढ्न सक्नुहुन्छ भने बुझ्नुहोस्, यदि जीवनमा ठूलो बन्नु छ भने आरामको बानी अब त्याग्नै पर्छ। किनभने सफल मानिस त्यो होइन जसलाई सबै कुरा सजिलै मिल्यो। सफल त ऊ हो जसले हरेक कठिनाइलाई स्वीकार गर्यो र त्यससँग लड्न सिक्यो। अब निर्णय तपाईको हातमा छ, आराम चाहिन्छ कि नतिजा। अर्को घातक बानी हो हरेक कुरामा भरिपूर्ण बन्ने कोसिस। यो बानी तपाईलाई थकाइदिन्छ, भित्रभित्रै तोड्छ र तपाईलाई रोक्छ। तपाई चाहनुहुन्छ कि जुनसुकै काममा तपाई पूर्ण बन्नु, हरेक ठाउँमा भरपूर आत्मविश्वास देखियोस्, कुनै गल्ती नहोस्, कुनै कमी नहोस्। यही सोचले तपाईलाई निरन्तर मानसिक तनावमा राखेको छ। तर एक कुरा बुझ्न जरुरी छ, भरिपूर्णता एक भ्रम हो, एक जाल हो जसले तपाईको बुद्धि नै रोकिदिन्छ। यस बानीले तपाईलाई कदम चाल्नबाट रोकिरहेको छ। तपाई सोच्दै बस्नुहुन्छ, योजना बनाउँदै बस्नुहुन्छ, सबै कुरा ठिक भएपछि मात्रै सुरु गर्छु। बाटो त हिँडेरै बनाइन्छ, सोचेर होइन। जो मानिसहरू सफल भएका छन् उनीहरू परिपूर्ण थिएनन्, तर निरन्तर प्रयासरत थिए। उनीहरूले गल्तीहरू गरे, लडे, सिकेर अघि बढिरहे। हरेक पटक सर्वोत्तम संस्करण बन्ने प्रयासमा तपाई अहिलेको आफूलाई घृणा गर्न थाल्नु भएको छ। तपाई आफैलाई कमजोर ठान्न थाल्नु भएको छ। त्यसैले अब बुझ्नुहोस्, तपाईलाई परिपूर्ण बन्नु छैन, प्रगति गर्नु छ। तपाईले प्रत्येक दिन आफूलाई अलिकति सुधार्नु पर्ने हो, पूर्ण बन्न होइन। आजैदेखि परिपूर्णताको दास बन्ने बानी त्याग्नुहोस्, किनभने प्रयास गर्ने मात्र होइन, सुरुवात गर्नेहरू नै जित्ने गर्छन्। अर्को बानी हो आफ्नो अवस्थामाथि रोइकराई गर्नु। यदि तपाईले यो बानी छोड्नु भएन भने भाग्यले पनि तपाईको साथ छोड्न सक्छ। बहाना बनाउनु सजिलो हुन्छ, तर याद राख्नुहोस्, बहाना बनाउनेहरू केवल सपनामा मात्रै धनी बन्छन्, वास्तविकतामा होइन। तपाई यदि हरेक कामको लागि यस्तै बहाना खोजिरहनुहुन्छ, मेरो समय छैन, मसँग स्रोत छैन, मलाई परिवारले साथ दिँदैन भने सुन्नुहोस्, संसारमा करोडौँ मानिस छन् जससँग यी सबै कुरा छैनन्, तर तिनीहरू अझै पनि केही गरेर देखाइरहेका छन्। धनी बन्ने बाटो सधैँ मेहनतबाट भएर जान्छ, बहानाबाट भएर होइन। यी साना साना बानीहरू जस्तै बिहान चाँडै नउठ्न सक्नु, समयमै काम पुरा गर्न नसक्नु, असफल भएपछि हरेक पटक दोष अरूलाई लगाउनु, यिनैले बिस्तारै तपाईको आत्मबल कमजोर पार्दै लैजान्छन्। साँचो विजेताहरू आफूभित्र झुल्किन्छन्।
दोष आफूमा खोज्ने गर्छन् र आफूलाई सुधार्छन्। बहाना बनाउँदा तपाईलाई केही समयको राहत मिल्न सक्छ, तर सफलता सधैँ त्यो स्थानमा भेटिन्छ जहाँ असजिलो हुन्छ। त्यसैले यदि तपाईलाई पैसा, इज्जत र पहिचान चाहिएको हो भने आजैदेखि बहाना बनाउने बानी अन्त्य गर्नुहोस्, किनभने जिन्दगी बहानाले होइन, कामले बदलिन्छ। आफ्नो जिन्दगीलाई दोष दिन बन्द गर्नुहोस् र नयाँ जीवन सुरु गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण र अन्तिम बानी हो आफूलाई सानो ठान्ने बानी। तपाईले जे गर्न सक्नुहुन्छ त्यो अरूले त के कहिल्यै कल्पना पनि गर्न सक्दैनन्। कहिलेकाहीँ त तपाई स्वयंले पनि होइन, तपाईभित्र त्यो आगो छ जसले तपाईको पुरै जीवन उज्यालो बनाउन सक्छ। तपाईले त्यसलाई चिन्न मात्र बाँकी छ। यदि तपाई बारम्बार आफूलाई अरूभन्दा कमजोर आँकिरहनु भएको छ भने सुनिराख्नुहोस्, दुनियाँले तपाईलाई त्यही दृष्टिमा हेर्छ जसरी तपाईले आफैलाई हेर्नुहुन्छ। जुन दिन तपाईले स्वीकार गर्नुभयो कि म सानो छु, कमजोर छु, योग्य छैन, त्यही दिनदेखि तपाईको हार सुरु हुन्छ। यस संसारमा निशुल्क सम्मान पाइँदैन, न त तपाईको प्रतिभालाई कोही सजिलै चिन्दछ। जबसम्म तपाईले आफूमाथि भरोसा गर्न सुरु गर्नुहुन्न तबसम्म तपाईको मूल्य कोही बुझ्दैनन्। धेरैजसो मानिस यो ठान्छन् कि हामी त मिडिल क्लासका हौँ, हाम्रो पृष्ठभूमि कमजोर छ, हामीसँग गडफादर छैनन्। तर यथार्थ के हो भने जुन दिन तपाईले आफ्नो मूल्य चिन्नुभयो त्यही दिनदेखि संसारले पनि तपाईलाई गम्भीर रूपमा लिन थाल्छ। आफैलाई सानो ठान्नु भनेको आफ्नो सपना र सम्भावनासँग गद्दारी गर्नु हो। त्यसैले आजदेखि आफूलाई कहिल्यै पनि सानो नठान्नुहोस्, किनभने तपाईभित्र पनि त्यस्तो आगो छ जसले संसार नै बदल्न सक्छ। बस तपाईले आफूलाई चिन्न, बुझ्न र विश्वास गर्न बाँकी छ। यदि तपाईले आफैलाई चिन्नु भएन भने संसारले त झन् कहिल्यै चिन्ने छैन। हेर्नुहोस्, गरिब जन्मनु तपाईको हातमा थिएन, तर गरिब मर्नु तपाईको हातमै छ। आज तपाईले आफूलाई बदल्नु भयो भने भोलि संसारले तपाईलाई सलाम गर्नेछ, होइन भने तपाई भिडमा हराउनु हुनेछ। तपाईको नाम कसैले सम्झने पनि छैन। त्यसैले आजैदेखि निर्णय लिनुहोस्, यी 10 बानीहरू त्याग्ने कि जीवनभर पछुताउँदै बस्ने। आफ्नो विचार कमेन्टमा लेखेर भन्न नभुल्नुहोस् र यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।